देखाउनु न हजुर।
हजुर,
मेरो चाहिँ आज नाइटमा फर्किँदै गर्दाखेरि एक्सिडेन्ट परेको, हेलमेट पनि यहाँ फुटिसक्यो। देख्न सक्नुहुन्छ मेरो हेलमेट चाहिँ यो फुटिसक्यो, यस्तो अवस्थामा छ, यहाँदेखि फुटिसक्यो। हेलमेटको फेरि यस्तो पुरो ड्यामेज भयो क्या।
यो बिलबुक रिन्यू कतानिर गर्छ?
देखाउनु न हजुर।
हजुर, चिट काटे बिलबुक रिन्यू के?
काटेको छ र बिलबुक रिन्यू भनेको।
मासाले त डाइरेक्ट चिट काटे पो भन्छ त यार। Hello everyone, it's your boy Sumindra. फेरि पनि मेरो भ्लगमा चाहिँ स्वागत छ सबैजनालाई। आज चाहिँ टक्क कामतिर जाँदैछु। आज हल्का खुसी छु किनभने चाहिँ बिलबुक रिन्यू गर्न पाउने भयो। आज मैले बिलबुक रिन्यू गर्न जाँदैछु। हेरौँ अब अफिसहरू के अवस्थामा हुन्छ, बन्द हुन्छ कि खुल्ला हुन्छ त्यो त अब भन्न सकिँदैन। तर आज चाहिँ म टाइममै हिँडेछु। 1 बजे हिँडेछु भन्दाखेरि 1:30 बजीसम्म म पुग्छु। अनि आधी घन्टा 1 घन्टा जति उहाँ बिजी भयो नि 2:30 बजीभित्र चाहिँ म निस्किहाल्छु। अनि त्यहाँबाट 5-6 मिनट हिँडिसकेपछि म काममा पुग्छु। आज म हल्का नयाँ नयाँ ठाउँबाट जान्छु क्या। यो चाहिँ हल्का अफरोड टाइपको छ यो साइडमा। यो साइडमा चाहिँ खासै पिच गरे छैन। अनि म हल्का यता मासतिर आउँदाखेरि यही बाटो नजिक लाग्छ, त्यही भएर म आज यो बाटो जाँदैछु। यो बाटो नि खत्तम छ क्या, खत्तमै। यो बाटो गल्ली गल्लीको बाटो चाहिँ मलाई कसरी थाहा भएको भन्दाखेरि जस्ट इन ड्राइभ यो साइडको बाटो हिँड्दाखेरि हल्का गाउँतिरको याद आउँछ क्या, अफरोड टाइपको। अरूको साइडमा म जानु भएन, यसलाई आउन दिएर एकछिन म बिस्तारै गरेर त्यसपछि म पनि हल्का राम्रो राम्रो बाटो हिँड्छु। यस्तो अफरोड टाइपको यो भन्दा नि अफरोड चाहिँ बबाल हुन्छ कि राइड गर्नलाई। हल्का 220 भएको भएर चाहिँ यसको धेरै भाइजर हल्लिन्छ, नत्र त अफरोडमा त 220 पनि ठिकै हुन्छ भन्छु म। यस्तो खाल्टाखुल्टी हुन्छ क्या भन्दा नि यो धुलोहरू भएको ठाउँमा चाहिँ खाल्टाखुल्टी खासै देखिँदैन, अनि डाइरेक्ट एकैचोटि उफ्राउँछ क्या। पिच रोड आइपुगे, पिच रोड आइपुगे। यो चाहिँ ठ्याक्क म बस्ने पारी साइडमै हो क्या। त्यो साइडमा म बस्छु भने त्यो पारी, म चाहिँ यता उताबाट यता पारी, यताबाट उता पारी भइरह। त्यही नै हो गाइज, यताउति भइरहेको छ। यो बाटो चाहिँ बबालै छ क्या। अरूभन्दा नि बिलबुक रिन्यू गर्दा चाहिँ फाइन लाग्छ वा लाग्दैन त्यस्तै कन्फ्युज भइरहेको छ क्या। बिलबुकमा चाहिँ फागुनको 11 गते कि 12 गतेसम्म छ, त्यही कारणले नि अहिले चाहिँ वैशाख हो नि त, वैशाखको अन्तिम हो नि त गाइज। अनि त्यही भएर चाहिँ फाइन लाग्छ जस्तो लागिरहेछ मलाई। फाइन लागे नि तर धेरै लाग्दैन, 1-2 दिनको हिसाबमा लाग्छ होला सायद। लागे नि अलिकति मनी फिक्स छैन त्यसमा, फाइन लाग्छ भन्ने सिचुएसनमा। यता यताबाट जानुपर्छ क्या, गल्ली गल्लीबाट जान्छु म, फुटुङ हुँदै हनुमाइजीको बाटो जान्छु। यो साइडमा नि अफरोड छ क्या। अफरोड पनि कस्तो ठाउँमा हुन्छ भन्दाखेरि धेरै जसो ठाउँमा धेरै जसो पिच रोड हुन्छ, अनि अलिकति अलिकति त्यो छ नि अफरोडको फिल आउनको लागि चाहिँ 2-3 ठाउँमा चाहिँ पिच नगरे जस्तो क्या। यो बाटो नि बबाल, अति नै बबाल छ क्या, रेसिङ ट्र्याक भन्दा नि कम छैन क्या यो बाटो चाहिँ। यतिको बबाल मजा चाहिँ आउनै पर्छ क्या यार, यस्तो खाली बाटो हुँदाखेरि। यो बाटोमा चाहिँ खासै हेभी गाडीहरू हिँड्दैन भनौँ, नर्मल बाइक बसहरू हिँड्छ, अरू हेभी त खासै हिँड्दैन क्या यो बाटो। तर अति नै बवाल छ भने यो साइडको बाटोहरू। पहिला पहिला हामीले कलेज पढ्दाखेरि फुटुङमा इक्जाम दिन आउँदाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि यो पुरै बाटो हिँडेर आउनु पर्थ्यो, अनि लास्टै बोरिङ टाइप लाग्ने के, लास्टै थकाइ लाग्ने, अल्छी लाग्ने, त्यसमाथि घामले नि च्याप्छ। अनि त्यस्तै त हो, अब सबैतिरबाट च्यापेपछि अल्छी लगाइहाल्छ। अनि टक्क होस्टेलमा गयो, तन्न खायो, सुत्यो, त्यस्तो खालको फिल हुन्थ्यो त्यति बेला। आजभोलि त बाइक भएर होला यस्तो चिल पाराले हिँड्न पाइरहेको छु। आज टक्क जाँदैछु, एटिएमबाट पैसा निकाल्नु नि पर्छ, पैसा पनि धेरै भयो होला, हल्का हल्का यसो पैसा निकालेर राख्नु पर्यो, आफैलाई काम लाग्छ। अनि त्यसपछि बल्ल बिलुक रिन्यू गर्न जानु पर्यो। भिडभाड धुलो त अति नै छ यार यता यार। बिलुक रिन्यू गर्ने ठाउँ चाहिँ सोध्नु पर्छ, सानो भर्याङ हो रे। यो चाहिँ मनोमाइजीको पुल हो। अरू बेला म यताबाट आउँथेँ भने आज चाहिँ म खोलै खोला आएको छु। हेर्दै गरौँ गाइजहरू के कस्तो लाग्छ मेरो video, like comment share and subscribe गर्न नभुल्नु होला। के कस्तो लाग्छ कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नु होला। आज चाहिँ म ओपनली च्यालेन्ज गरेर यतैबाट जान्छु है, सायद मामाहरूले रोक्छ कि वा रोक्दैन। हेरौँ है के के भन्दो रहेछ मामाहरूले, कतै त छैन नि, देख्न चाहिँ देखे छैन। ओहो, यो बाटो नि हल्का सर्टकट हुन्छ कि नत्र अर्को बाटो चाहिँ एक राउन्ड घुमेर जानुपर्छ। यो चाहिँ हल्का जान मन नलाएर आज सिधै आइदिएको। अनि म जाने ठाउँमा चाहिँ एटिएम भएन भने मलाई लास्ट गाह्रो हुनेवाला छ। एकपल्ट गुगल म्याप हेरेर जानुपर्ने थियो, तर आधी बाटोसम्म त बाटो थाहा छ, त्यही भएर होइन नहेरौँ गुगल नै भन्छु म। फेरि हाइवेमा रोकेर बस्दाखेरि हल्का गाह्रो नि पर्छ। रिङ रोड यार, नाइटमा र मर्निङमा बाइक अरू बेला जतिखेर नि प्याक। आँखा झिम्कै सन्लीलाई भेटौँला, टुरुन टुरुन टुरुन। काठमाडौँको हल्का जाममा बस्दिउँ न भनेर यसो बसिरहेको के अरे, मामाले उताबाट नबोलाउँदै यताबाट गुटगुट्दै गर्न थाल्छ क्या। सो साइड लुक पनि दिउँ न। यस्तै हो गाई, जताततैबाट बाटो भएपछि कन्ट्रोल गर्नै गाह्रो हुन्छ क्या। उताबाट बोलाएको छैन, यताबाट चाहिँ गुटगुट्दै अगाडि लैरहेछ। त्यो त सबैले गर्छ। उताबाट आउँदैछ, यताबाट पठाएको छैन। रुक जाऊ रे रुक जाऊ, बालाजुको महल बोलाइसक्यो। अब बोलाइसक्यो त अब पछि हट्नु पर्दैन, गइहाल्नुपर्छ। आँखा झिम्कै तिमीलाई समाउला, तुरुन तुरुन तुरुन। ओहो हावाहुरी लाएको तरिका आँखाभरि धुलो गयो, खतम छ भने यार। अब चाहिँ डाइरेक्टमा शीतल त बवाल शीतल भइरहेछ, तर धुलो पनि अति नै गइरहेछ आँखामा। हल्का स्पिड कम गरेर म हिँड्छु। आवाज सुने कि सुने छैन, यस्तो हावाले बट्टाइदिइरह के। ट्राफिक भेटेको भए चाहिँ सोध्छु भनेर बसेको थिएँ। हेलो सर, यो बिलबुक रिन्यू कतानिर गर्छ?
चिट देखाउँदैन हजुर। चिट देखाउँदैन हजुर।
हजुर, चिटकारे बिलबुक रिन्यू के?
काटेको छ र यो बिलबुक रिन्यू भनेको उयो अगाडि त्यो ठुलो बरानी छ यहाँनिर, उयो अगाडि जानु।
यही आउने गल्लीबारभित्र?
यो आउने अगाडि एउटा ढुङ्गेधारा आउने चोक आउँछ, त्योभन्दा अलि अगाडि गयो भने चाहिँ बायाँ साइड त्यहाँ ट्राफिक हुन्छ, सोध्नु होला त्यहाँ।
ए हस् हस् हुन्छ सर। मासाले त डाइरेक्ट चिट काटे पो भन्छ त यार। बिलबुक रिन्यू भनेर सोधिरहेको छु है, उहाँले चाहिँ के भन्छ, यहाँ आएर अलिकति अगाडि जानु, ट्राफिकलाई सोध्नु। त्यो भन्नुभन्दा पहिला चाहिँ चिट देखाउनु न, चिट काटे अरे डनहरूको कहाँ चिट यहाँबाट चाहिँ म भित्र जानुपर्ने हुन्छ, तर ट्राफिकलाई भेटे छैन, यति साह्रो प्याक यार। आउनु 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 त भन्नु पर्यो। म यहाँ रहेछ फेरि। गोलढुङ्गा लक्ष्मी टेन्डर कतानिर छ बिलबुक रिन्यू गर्ने, यातायातको अफिस कतानिर छ, मलाई त्यही खोज्नै गाह्रो छ क्या अरू भन्दा नि यार। दाइ बिलबुक रिन्यू कतानिर गर्छ दाइ?
त्यो बाइकको रिन्यू गर्ने यहाँ होइन नि तपाईँको, यता हो नि, मेन हाइवेमा हो नि तपाईँको।
कतानिर दाइ? हाइवेमा हो, अर्को उता पारी हो दाइ।
हाइवेमा यतापट्टि साइडमा तपाईँको।
दाइ यता कतैनिर एटिएम छ होला?
एटिएम पारि।
पारी हो।
A few moments later.
ल है गाइज, म चाहिँ अब फाइनल्ली हिँडिसकेको छु। काम चाहिँ मेरो भयो, यतानिर छ। लास्टै गर्मी लाग्ने क्या अरू भन्दा नि। त्यस्तै हो अब सरकारी कामहरूमा अलिकति तलमाथि भइहाल्छ। यहाँ छ बिलबुक। के कस्तो भयो भन्दाखेरि अब म ड्युटीबाट रुममा पुगेपछि नै कुरा गरौँला। आज चाहिँ ड्युटीतिर जान हल्का ढिलो भयो, त्यही भएर अब यो म स्वासित ब्यागमा हाल्छु अनि म ड्युटीतिर जान्छु। आज मलाई हल्का ढिलो भइरह, यता यातायातमा धेरै धेरै बस्यौँ नि त, त्यही भएर टक्क टाइम हेर्छु अनि म चलिदिन्छु। कति बज्यो? 40:30 भएछ, 2:40 भएछ। अब यहाँबाट टक्क काममा जाँदा टाइम जान्छ। पहिला कुरा त हाम्रो यो यातायातको बिलबुक रिन्यू चाहिँ हाम्रो यो सानो भर्याङको चोकमै रहेछ, त्यो चाहिँ पहिलो कुरा, कसैलाई थाहा छैन भने थाहा पाउनु होला। अनि अर्को कुरा चाहिँ आफ्नो प्रदेशबाट अरूको प्रदेशमा बिलबुक रिन्यू गर्दा चार्ज लाग्दो रहेछ, त्यो चाहिँ मलाई आज थाहा भयो। अनि कति पर्सेन्टले चार्ज लाग्छ भन्दाखेरि 5%ले चार्ज लाग्दो रहेछ। खास मेरो 220 सिसीको लागि चाहिँ 6700 लाग्छ भने त्यसमा 5%को फाइनले चाहिँ मेरो झन्डै 7500 भनौँ न, 7500 लाग्यो क्या। 5%को फाइनले 7500 भनेको त कम हो। त्यसको मतलब यो भयो कि ढिलो चाँडो भयो नि आफ्नै प्रदेशमा रिन्यू गर्दा चाहिँ राम्रो हुँदो रहेछ।
तर आज मैले 10,000 निकालेको थिएँ एटिएमबाट, तर सकिनलाई 5 मिनट पनि लागेन। जस वर्षमा बिल बुक रिन्यू गर्दा, इन्सुरेन्सलाई तिर्दा, यताउति तिर्दा झम्मै 10,000 चुना लाग्यो। फाइन प्लस अलिअलि आफूलाई नास्ता खाने पैसा अनि इन्सुरेन्स दिनु पर्यो, यताउति गर्दाखेरि 10,000 स्वात्तै।
2000 anos depois.
Hello guys, म चाहिँ फाइनल्ली रुम आइसकेँ। बाहिर देख्न सक्नुहुन्छ पानी परेछ, म पनि पुरै भिजेछु। म आज चाहिँ पानी परेको बेलामा चाहिँ धन्दा एक्सिडेन्ट भएन। पानी परेर चाहिँ म तलदेखि माथिसम्म पुरै रुझिसकेँ। आज पानी पर्दा त नर्मल कुरा हो, ठिकै भयो। मेरो चाहिँ आज धन्दा एक्सिडेन्ट भएन। जस्तै घुम्टीमा चाहिँ यो लाइनको वायर चाहिँ तल झरेको थियो, अनि त्यसमा चाहिँ मेरो हेलमेट भन्दाखेरि मेरो टाउको पर्यो। मेरो टाउको परिसकेपछि चाहिँ जुन फेसमा हुन्छ नि, फेसमा चाहिँ मेरो केबल लाग्यो कि यो आँखा चाहिँ मेरो सुन्ने छ। अझ हल्का गाह्रो गाह्रो भएको छ हेर्नलाई। त्यसमा चाहिँ पानीको प्रेसरले परेर होला कस्तो यो आँखा चाहिँ सुन्निरहेछ। मेरो हेलमेट पनि यहाँ फुटिसक्यो, यहाँ देख्न सक्नुहुन्छ मेरो हेलमेट चाहिँ यो फुटिसक्यो, यस्तो अवस्थामा छ, यहाँदेखि फुटिसक्यो। जस्तै आउँदा आउँदाखेरि आमामा स्क्र्याच आउँदाखेरि त्यो घुम्टीमा वायरले चाहिँ टक्क यहाँ थिम्लायो क्या। यहाँ थिम्लाइसकेपछि मेरो फेसमा पनि पऱ्यो नि त, अनि फेसमा परिसकेपछि हेलमेट चाहिँ यसरी उछिट्टायो, अनि त्यसपछि खत्तम बनायो। धन्दै हेलमेट खसेर चाहिँ केही पनि भएन। यस्तो यो पुरै ड्यामेजमा छ, यस्तो यस्तो ड्यामेजमा छ कि पुरै देख्न सक्नुहुन्छ। यो मेरो हेलमेटको फेरि यस्तो यस्तो पुरै ड्यामेज भयो क्या, यो खसेर जस्तो यो पुरै ड्यामेज भयो कि यो पार्टै पुरै ड्यामेज भयो क्या। धन्दा म चाहिँ केही भएन, मैले चाहिँ बाइकलाई कन्ट्रोल गरेर नालीतिर धेसेँ। अब हेर्नुपर्छ अब बाइकमा नि के कस्तो ड्यामेज भइरह। एक्कासी आयो कि जस्तै घुम्टीमा स्वात्त काट्दाखेरि त्यो वायरको तल यस्तो झुन्डेको रहेछ, डाइरेक्ट फेसमा पऱ्यो अनि मलाई गुल्टायो। हल्का आँखा गाह्रो गाह्रो भइरहेछ। अब नेक्स्ट भ्लगमा भेटौँला के कस्तो हुन्छ भनेर। मैले चाहिँ आज नाइटमा फर्किँदै गर्दाखेरि एक्सिडेन्ट परेको भएर बिल बुक रिन्यू गरेको चाहिँ म अर्को भ्लगमा चाहिँ भन्छु के कस्तो भयो, कति पर्सेन्ट ट्याक्स लाग्यो, कति फाइन लाग्यो, त्यो म नेक्स्ट भ्लगमा भन्छु। आज चाहिँ एक्सिडेन्ट परेर हल्का गाह्रो भएको छ, आँखाले हेर्नै मिलेन। मेरो हेलमेट पनि ड्यामेज भयो, देख्न सक्नुहुन्छ हेलमेट पनि ड्यामेज भयो। यो पुरै अरू के के भएर रहेछ, अरू के के भएर रहेछ एक्सिडेन्टमा, म चाहिँ त्यो नेक्स्ट भ्लगमा हाल्नेछु। आजको भ्लग चाहिँ यति नै, अब आराम गर्नु पऱ्यो। टक्क म पनि पुरै भिजिरहेको छु पानी परेर। अब चाहिँ नेक्स्ट भ्लगमै भेटौँ। आजको भ्लग चाहिँ यति नै।